आज अहिलेसम्म पारेको माछा देख्न सक्नुहुन्छ है, सरर दुई सिलभरि बनाइसकेको छौँ हामीले चाहिँ। यसमा माछा छ भन्ने सङ्केत आइरहेको। ओए कोही कति धेरै पऱ्यो यसमा त, तिनवटा आएर
माल पऱ्यो हौ।
हल्लायो हल्लायो। ओए नाइस पिस। ओए मिठो पऱ्यो। ओए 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 बब्बल पऱ्यो झन् तिनवटा। ओए ओए अहिले त कति धेरै परेको आमा। ए तिनवटा परेर, तिनवटा होइन। यसरी नै पार्दै गयो भने त हामी त है माछा त मालामाल भइन्छ होला है।
माला लगाएर जाने।
माला लाएर जाने, अघि गडौलाको माला लगाइएको थियो, माला बनाइएको थियो, अहिले चाहिँ माछाको माला।
अघि पानीमा राखेको यिनीहरू पनि कालो हुन्थेन कि।
दामी आजको चाहिँ शिकार चाहिँ यो my God, दिनभरिको चिरिप्प दामी। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel again है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। तपाईँहरूले एकदमै मन पराइरहनु भएको भिडियो मन पराइराख्नु भएको तपाईँहरूको डिमान्ड अनुसार चाहिँ हामी आज फेरि पनि फिसिङ गर्न आइसकेको छौँ। फिसिङ स्पटमा चाहिँ यो चाहिँ अहिले खरे भन्ने ठाउँको जुडी खोलाको छेउको खेततिर चाहिँ हामी आज माछा मार्ने तर्खर गर्दैछौँ। र हाम्रो यतापट्टि विक्रम लामा एकेए लाउरे चाहिँ गडौला खोज्दैछ है, एकदमै मेहनत गरेर। अहिले चाहिँ एकदमै चर्को घाम लगाइरहेको छ, 12 बजेको घाम। 12 बजेको घाममा चाहिँ हामी यो गडौला खोजेर अब आज चाहिँ बल्छी प्लस गलगले खेल्छौँ है। अस्ति चाहिँ हामी बल्छी मात्रै खेलेको थियौँ, हल्का भोटीहरू पारेको थियौँ। आज भने चाहिँ हामी गलगले पनि खेल्नेछौँ र आज मान्छे पनि थपिनेछ। अमर, अशोक दाई अनि लाउरे, नवीन अनि म गरेर चाहिँ 5जना हुन्छ होला हामी। अरू पनि थपिन सक्छ आयो भने अहिले म भिडियोमा देखाइहाल्छु, सबैजनालाई परिचय गराउने नै छु होइन। त्यही हो, अहिले टाइम पास छैन होइन, दिनभरि के गर्ने त नि भन्दाखेरि अब बल्छी खेल्ने बेला भएको छ। सो अब एकछिन बल्छी खेलिदिउँ, त्यसपछि माछा ओइ के कति पर्छ म तपाईँहरूलाई सरसर चाहिँ देखाइहाल्छु है। सो हेरेर इन्जोय गर्नु होला। आले कुलाले यता हेर्देऊ न एकचोटि, यता हेर्देऊ न।
यस्तो हो कि ठिकै।
अमर आले है उहाँको चाहिँ नाम। र हाम्रो उतापट्टि अशोक भान्जा साइनोमा चाहिँ, तर भन्नुपर्दाखेरि चाहिँ अशोक दाई पनि त्यहाँनिर हुनुहुन्छ। ल अशोक दाईले पनि यहाँ गडौला लिएर आइसक्नु भयो। ल हेलो भन्नु नि त यता भिडियोमा।
म हेरिरहन्छु, अब म आफैले हेर्नुपर्छ अब अहिलेको। ठिक छ।
उहाँ चाहिँ हाम्रो रेगुलर भ्युवर्स पनि हो है। उहाँ चाहिँ भर्खरै विदेशबाट आउनुभएको। यहाँ हामी गाउँमा यसो माछाहरू मार्दाखेरि उहाँले चाहिँ धेरै याद आउँछ अरे हामीले माछा मारेको देखेर है। तपाईँहरूलाई पनि याद आउँछ होला, के गर्नु त अब यस्तै छ। कसैलाई विदेश जान रहर, कसैलाई चाहिँ अब के भन्छ अब परिस्थितिले बसिरहनु भएको होला कतिजना दिदी भाइ दाजुबहिनीहरू। भन्ने आएन मलाई त यार शब्दमा यार। ल हाम्रो नवीन पनि
ह्याप्पी तिज। ल अरू हुँदैन ल।
र हाम्रो दिनेश दाई पनि हुनुहुन्छ है।
हो यस्तो बनाउनु पर्छ यार।
अस्तिको फिसरम्यान। तपाईँ पनि जाने होइन आज?
यो दामी रहेछ। हँ म जान्न।
तपाईँ पनि जाने होइन? जानुहुन्न?
म एकछिन यता तिमीहरू खन्नुन्जेल खेल्छु।
ए ल ल ल,
यो चाहिँ ठिक रहेछ हौ। साटो।
हामी त कसै पनि गर्थेनौँ यहाँनिर।
हामी त यहीँ गरेर अनि त्योमा चाहिँ किट हालिदिन्थ्यौँ। नवीन चाहिँ अब यसो बल्छी खेलेर एकछिन ट्राई गर्छ अरे। हामी चाहिँ गलगले बनाउँछ है। गलगले झुप्पे अनेक अनेक नाम हुन्छ यसको नि। अहिले बनाएपछि यो रहेछ भनेर तपाईँहरूलाई देखाउँछु म। ओहो हाम्रो नवीनले चाहिँ यहाँनिर भोटी पारिसकेको चाहिँ आउने बित्तिकै एकैछिनमा चाहिँ एउटा भोटीबाडा वे भोटीबाडा चाहिँ उद्घाटन भइसक्यो। बिग पिस
बाटो माछा रहेछ क्या।
बाठो रहेछ।
अँ गौँडोलाई थुत्नु नपर्ने।
ल नबिलले मारेको यो चाहिँ। अब हामी चाहिँ यसरी नै गर्दै एउटा एउटा गर्दै गर्दै हामी आज 150वटा पुऱ्याउनु पर्ने हुन्छ।
एउटा सिरु एउटा सिरु गरौँ।
सिरुमा राखामा अहिलेसम्म चाहिँ कस्तो भइरहेको त नि अनुभव? पसिनै पसिना है, यस्तो चर्को घाममा।
सकिन बाँकी फ्रिजमा गएर मजाले बस्नु अहिले कसम।
ल लाउरे चाहिँ आत्तिसक्यो है, अब म पनि एकछिन पालिदिन्छु।
कालो ल काले गौँडा लिएर
ल नवीनले मात्र पारेको है अहिले। हामीले चाहिँ यहाँ गडौला खोज्दैछौँ। नवीनले चाहिँ यति 6वटा माछा पारिसक्यो। ठिक्क ठिक्कको छ यतिको चाहिँ, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन, यत्तिको भयो भने चाहिँ मिठो हुन्छ जे होस् भुटेर खानालाई। ल हामीले चाहिँ यति पायौँ है गडौला चाहिँ देखाइदियो त। अब यो गडौलाको चाहिँ झुप्पा बनाउनु पर्छ यत्रो यत्रो, त्यसलाई चाहिँ गलगले भनिन्छ है। अनि टक्क उनेर चाहिँ माला उनेर चाहिँ पोको बनाएर अनि त्यसपछि गलगले खेल्नुपर्छ। ल हेर्दै गर्नु होला हामीले गलगले बनाएको। अब
तिम्रो साथी नि रहेछ साइडमा हो।
कति लामो बनाउने हो?
हुन्छ होला। जाऊ त बिस्तारै।
यति लामो बनाउने। ल अब चाहिँ गलगले उन्नलाई सुरु भइसक्यो है। यहाँनिर चाहिँ गलगले भनेको ठ्याक्क गडौला उन्ने झुप्पा बनाउने। अब हाम्रो विक्रम लामाले चाहिँ अब यहाँनिर उन्छ है।
तल खन्दा
लाउरेले चाहिँ, लाउरे चाहिँ जेमा पनि सिपालु छ क्या, चरा मार्न पनि सिपालु, माछा मार्नलाई यस्तो यस्तो गर्न पनि
हान्न
खान्छ अहिले मोटो जाने है जा पकाउनु जाने हो त।
सिपालु।
लट्यान लट्यान त्यसै लट्या भन्छ।
माछा चल्छ नि बाबु यता हेर्नु त, तिमी पढ्छ कि पढ्दैन?
भाइको लाउरे।
यसरी चाहिँ उन्नुपर्छ अरे होइन।
फर्स्टै हान्नु एउटा
वे खतत्तै जाँदो रहेछ त है। यसरी डोरीमा उने पछाडि चाहिँ अब यो बिस्तारै बिस्तारै।
त्यो पाटा
अहिले यो सरलाई अलिकति गाह्रो हुन्छ कि यो हिट यो ऊ भएपछि सर सर जान्छ कि पछि चाहिँ गुले त्यो ठाउँ ऊ बनाउँछ नि त दामी
हरियो ल्याउनु पर्यो कि म त
त्यहाँ निकाल्नु 10-12वटा निकाल्यो भने त एक छाक त भइहाल्यो।
पर्छ त्यहाँ धानले।
अनि यो यसमा चाहिँ 10-20वटा परे पनि नपुग्ने,
के भयो
फेरि सार्नुपर्छ एकचोटि। अब
होइन, मैले त छोटो गरिदिएँ।
ल यसरी गडेला उनेको गडेलाको माला देख्नु भएको थियो देख्नु भएको थिएन? कसैले लाउन मन छ भने च्याङ्ली आउनु होला गडेलाको माला लगाउनलाई।
यसलाई चाहिँ यो चाहिँ झुप्पा पनि भन्दो रहेछ है,
झुप्पे गलगले अनेक अनेक नाम हुन्छ कि।
गलगले।
तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट गर्न नबिर्सिनु होला है।
हाम्रो चाहिँ यता त गलगले नै भन्छौँ हामी, अन्ततिर त झुप्पा भन्दो रहेछ मैले सुने अनुसार।
झुप्पे।
अँ झुप्पा सुप्पा खेल्नु
उहाँ चाहिँ भर्खरै दुबईबाट आउनुभयो हो। रहर लाग्थ्यो होला है हामीले के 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 गरेर देखेर।
त्यही भनेर त नि त्यो अब दुबईमा बस्ने टाइम पास भनेको कस्तो हुन्छ नि अब होइन, ट्याक्क छुट्टीको दिन यसो अब भिडियोहरू कि होइन हेर्ने बस्ने, आफ्नो अरूभन्दा नि गाउँठाउँको हाल्यो भने कसैले ओहो कस्तो रमाइलो खुसी लाग्ने कि हेर्दै बसिन्थ्यो, त्यही गर्दै टाइम पास हुन्थ्यो। त्यस्तै हो विदेशको लाइफ भनेको त्यस्तो हुन्छ है।
अगाडि बस्छौ
कस्तो कस्तो हामीले चाहिँ एउटा त्यहाँ किनकि एकदम भिड होइन, भिड हुने धेरै, अनि धेरै हल्ला हुने, क्राउड धेरै, अनि टक्क सुन्दर शान्त भनेको चाहिँ यस्तै भिडियोहरूमा हेरेर चित्त बुझाइन्थ्यो कि त्यसरी मनमा रिल्याक्स अलिकति मनलाई शान्त हुने त्यस्तो हुन्छ। त्यस्तै हुन्छ तिमीहरूलाई पनि पछि पछि यदि गएपछि विदेश भनेको कस्तो भने अब यसलाई सार्नुपर्छ
है अघि नभई
ल प्रोसेसिङ चाहिँ यस्तो हो।
यस्तो ट्याक्क
ल यहाँ चाहिँ माला पनि भइसक्यो है। यो गडौलाको माला हो यो चाहिँ।
एउटा झुप्पा चाहिँ भन्ने भयो अब।
डोरी बाँधेर झुन्डाएर राख्ने डोरी।
त्यो डोरी बनाउँछ बाँध्नु
बाँध्नु भयो। ल यो चाहिँ यति लामो माला छ यहाँबाट पुरै गडौलाको माला,
अब यसलाई यस्तै हो, त्यता म यसलाई बेटार्दै आउँछु झुप्पा
गडौलाको माला सुकुटी
यसलाई यस्तो अलि लामो बनाउनु यो लामो भयो भने किनकि त्यो माछाले खाँदा पनि सानो डल्लिँदैन कि, लामो हुन्छ।
यस्तो ट्रिक।
गडौला सानो भएर अलि सानो झुप्पा देख्यो कि है।
ठिकै छ।
ल झुप्पा बनाउने स्टाइल हेर्नु।
माछा चाहिँ डेन्जरै पर्छ जस्तो छ।
यत्रो मिहिनेत गरेर पर्नै पऱ्यो नि भने।
अरू मान्छेले कस्तो तरिकाले बनाउँछ त्यो छुट्टै हुन्छ बनाउने तरिका, हामीले चाहिँ यसरी गर्छौँ त्यही करोडौँ माछा पर्नुपर्छ
आफ्नो आफ्नो स्टाइल।
एउटा लहरामा एउटा दुईटा।
भने जङ्गी भएछ। अब फेरि अर्को जङ्गी बनाउनु पर्छ योभन्दा।
योभन्दा पनि ठुलो बनाउने अरे क्या, अर्को दुईवटा झुप्पा बनाएर खेल्ने आज चाहिँ हामीले। अनि दुईवटा बल्छी। ल हामी चाहिँ यहाँनिर यो बगैँचामा आएर गडेला खनेर गडेला उनेको है 2 घन्टा भइसक्यो है, अहिलेसम्म पनि भ्याएकै छैन। अब चाहिँ लगभग भ्याउन लागिसक्यो। ऊ मान्छेहरू चाहिँ पुरै माछा मार आइसक्यो, अरू अरू पनि है। हामीलाई यहाँ हतार भइसक्यो है माछा मार्नलाई चाहिँ, र भोक पनि लागिसक्यो। त्यही भोक लागेको भएर चाहिँ अब हाम्रो यहाँनिर अमिलो खाने कार्यक्रम चलिरहेछ।
माथि पल्टाएपछि भन्नु।
ओहो कस्तो मुखै रसेछ क्या मेरो त यार। एउटा खान्छु ल। ओ my God.
केटाहरूले भ्याउनु भयो यहाँ।
ओहो हो हो हो।
तेरो एकछिन वेट गर न।
अमिलो खाऊ न, अमिलो नवीन।
लो भ्याउनु लागिसक्यो। एकछिन पख न, म मोल्छु क्या।
यो भन्दा नि अमिलो खाने शैली।
ल
मेरो त हातै त बवाल मिठो भयो है यो भदौको अमिलो चाहिँ। ल छिटो आउनु आउनु यता।
आउनु, म खुवाइदिन्छु।
अनि यस्तो खुवाइदिने मान्छे हुँदा त नि।
मोबाइल छ।
बिमारी हो।
यस्तो खानु म बिराम भएको हो, अम्ली धेरै खानु।
हो।
ल सक्यो। अब चाहिँ हामी डाइरेक्ट
जाउँ अब खोलातिर खेततिर जानु।
फिसिङ स्पटमा गएर भेट्छौँ है। टक्क गलगले कसरी थापिन्छ, कसरी माछा पर्दो रहेछ भनेर म तपाईँहरूलाई देखाएको छु। अब चाहिँ हामी वहीँ गएर भेट्नुपर्छ ल।
ल यो गोरुलाई फुकाएर
खै भाइ देखाउ त माछा। तिनवटा गलगले खेल्दै एक्लैले, बल्छी खेले तिनवटा एक्लैले। ल भाइले त्यति मारेर खै तपाईँले कति मार्नुभयो देखाउनु यहाँ। ओए यत्रो टाउको आफै जस्तै भोटी मारेर रहेछ त्यो एउटा त। यहाँ चाहिँ माछा परेको सङ्केत छ है गलगलेमा, हेरौँ। दाइले चाहिँ यहाँ गलगले थाप्नु भयो।
परेन नि।
सानो सानोले हल्ला कि के हो, हल्लाउँछ हल्ला थियो कि धत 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 तानेको थियो कि।
यस्तो बनाइसक्यो यस्तो बनाइसक्यो।
ल लाउरेल चाहिँ अब यहाँनिर उठाउँछ। लाउरेल थापेको बल्छी चाहिँ यता मेस्सीको फ्यान भएर रोनाल्डोको लगाएर हिँडिरह जर्सी चाहिँ पर्यो। ओइ पऱ्यो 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 पऱ्यो।
त्यो तान्दैछ।
कति सानो परेको त नि, पर्न चाहिँ पऱ्यो दियोस्। यसरी है पार्ने चाहिँ सिस्टम।
माथि जाम मलाई, माथि जाम मलाई।
सानो ल सानो पऱ्यो, बोनी भयो लाउरेको। हामीले पहिला खाने बिचरा माया लगाएर ओढाइदिनु पऱ्यो।
कालो मान्छेलाई के काम छ?
ल लाउरेको बोनी भयो। यहाँ तलको चाहिँ नवीनको, दिनेश दाईको अनि मेरो छ। नवीनको सबभन्दा धेरै योगदान छ यति माछा हुनुमा चाहिँ।
माछा समाउ है त।
आज चाहिँ म बल्छी खेल्दिनँ, आज चाहिँ म यसरी माछा अटाउँछु र प्रपर भिडियो गर्ने चाहिँ प्रयास गर्छु है। चारजना सिकारीहरू छ नि त आज हाम्रो, सो म चाहिँ आज भिडियोग्राफरमा हुन्छु। पऱ्यो क्या हो? पऱ्यो रे। ल ल ल ल अब उतै दौडेर जानुपर्ने हुन्छ होइन। पऱ्यो रे उता पनि माछा दामी पऱ्यो चाहिँ एउटा भयो भने ल टाढैबाट भयो नि भिडियो गरेँ।
झुन्डिरहेको कस्तो बल्छीमा अड्क्या जस्तो कि।
गजबको रहेछ यो चाहिँ। ल यसरी नै अब एउटा एउटा गर्दै गर्दै हामी चाहिँ भोराउनु पर्ने हुन्छ आज चाहिँ। ए आज माछा मार्ने टोली त कति हो कति हो। ऊ माथिबाट हेरौँ न, ऊ फुच्चेहरू उतातिर माथि माथि, अनि यतापट्टि हाम्रो लाउरे भइहाल्यो, अनि यतापट्टि हाम्रो अशोक दाई, अनि यतापट्टि फेरि जाल खेल्ने मान्छे दुईजना हुन्छ त्यहाँनिर, अनि फेरि तलतिर पनि छ फेरि मान्छे। उयो हाम्रो बल्छी टोली भइहाल्यो यता, अनि त्योभन्दा तल ऊ छाता ओढेर हिँड्दा पनि मान्छे मान्छे। आज त 20-25 जना होला खोलामा मान्छे, खेतमा मान्छे।
शुक्रबार भएर होला है, सबैको चाहिँ चाँडो चाँडै बिदा भएर चाहिँ पुरै माछा मार्न आइरहेको बच्चाहरू पनि। अब बेला पनि भयो माछा मार्ने। यस्तै रमाइलो छ जो हरियाली सर खेतमा। कति पारे भाइ माछा? भाइ कति पारे खै देखाउ त हेरौँ। जाल खेले हो? ए भित्तेहरू रहेछ, भित्तै भित्ते रहेछ त है। उहाँ लाउरे चाहिँ थाप्दै पऱ्यो पऱ्यो अरे लाउरेको पनि माछा।
त्यो लामो गयो होला हौ डोरी यार।
लाउरेले नि त्यहाँ गएर एउटा माछा पारे अरे है। अलि यहाँ आएपछि फेरि हेर्नुपर्ने छ लाउरेको पनि।
त्यहाँबाट माछा दह्रो ढुक्छ जस्तो लागेको कि।
माछा थुप्रो छ।
धेरै होइन, दुईवटा पऱ्यो।
कोही एकैचोटिमा दुइटा पऱ्यो? वे गजबको परेछ त्यो एउटा त।
त्यो लामो भयो मेरो नि हल्ला
ल दामी यार। ल लाउरेले चाहिँ एकैचोटिमा दुइटा पारे। ल आउनु त उन।
है झुप्पा। ए बुढाले बरु मजाले ठुल्ठुलो
खै कति पऱ्यो अरे त? थिएन क्या अलिअलि एक छाक पुगेछ तपाईँलाई त। हामी त चारजनाले पारेको यति बल्ल।
तलैदेखि पारे।
होइन ठ्याक्कै भर्खर यहीँ आयो तल बल्छीले मारेको
त्यो बडो लान्न
खै लाउरेले पारेको माछा चाहिँ यही हो है आज चाहिँ। अहिले चाहिँ
बल्छीले
ल यो लाउरेले पारेको गङ्गटा चाहिँ यो हो। अनि
त्यो साह्रो केही गरेन मैले
माछा चाहिँ यति भयो है। अब भोराइदिने हो आज त।
ताल खस्यो।
अब माथि जानुपर्छ लोकेसन। अब चाहिँ लोकेसन चेन्ज हुन्छ हाम्रो चाहिँ, माथितिर गइन्छ हामी
हिँड न म जाउँ उता
तिमीहरू हिँड त।
माछा मार्नलाई। यतातिर चाहिँ परेको छैन अहिले, बेलुका आएर फेरि यतातिर खेलिन्छ काम हस्ताएपछि। ओइ पर्न चाहिँ परेछ यार, एउटा खस्यो नि। अँ एउटा पऱ्यो एउटा खस्यो यार, छैन होला भनेर म फेरि भिडियो नगरेको। यो पऱ्यो अहिले चाहिँ, यत्रै खस्यो नि अर्को।
कहाँ त्यो खेतमै
यो पऱ्यो एउटा खस्यो कि
पर्छ कि
पर्दो रहेछ कि पर्न त, अलि मसिन मसिन रहेछ क्या।
बल्छिन त्यहाँनिर थाप्नु पनि
एउटा खसिहाल्यो नि यहीँ आएर छेउमै आएर।
यहीँ खस्यो।
छोडिदिनु। ए पा
त्यहीँ बसिरहेको
सानो रहेछ यो त है। जे होस् पर्न चाहिँ पऱ्यो, दुइटा पऱ्यो एकैचोटिमा। गलगलेमा चाहिँ यस्तै हो सिस्टम, ट्याक्क उठायो छातामा ठक्क पाऱ्यो अनि लम्म अनि यो सिरुमा उनेपछि सिरु भरिन्छ यार, आधी भइसक्यो। लभली।
दुइटा पर्ने
हेलो, मेरो नाम रुबल थापा। मलाई निरज दाईको भ्लग हेर्न साह्रै मनपर्छ।
माछा मारेको हेर्न आयो चाहिँ ए रुबल थापा अरे उसको नाम चाहिँ।
हजुर।
भोलि पर्सि ए उसको नि युट्युब छ?
अँ, Rubal Thapa vlog, Rubal
के हो युट्युबको नाम चाहिँ? Rubal Thapa.
भन्न सक्यो।
Thapa vlog.
Please subscribe गरिदिनु।
ल सब्सक्राइब गरिदिनु रे भाइको रुबल थापाको भ्लग पनि है। कस्तो भ्लग हाल्छ तिमीले चाहिँ?
नाङ्गे पौडी खेलेको हाल्छ
विवेकले हँसाउने भ्लग। होइन होइन,
माछा आउनु भने
नाङ्गे पौडी खेलेको हाल्छ अरे त।
हाल्दैन।
त्यसै हाल्यो है।
हाल्दैन, हाले ऊ उसले हाल्छ बरु। मैले हाल्छु।
हल्ला गरेर यिनीहरू
पर्यो कि परेन?
पऱ्यो पऱ्यो।
परेछ न।
ल यहाँ त भेट्दै भेटिनँ मैले यार।
के परेछ त?
बाबु उठाउ त। यो लाउरेले पारेको चाहिँ यो हो, अनि यतापट्टि उसले पारेको त पर्छ है, सिरुमा हाल्नुपर्छ।
कहाँ? कस्तो चिप्ल्यो न।
ल यो चाहिँ यसरी गरेर च्याट्ट उन्नुपर्छ है। आधी भइसक्यो आज चाहिँ, खेला चाहिँ गर्दा गर्दा माछा आधी भइसक्यो। ल लभली पिस।
मासतिर
लाउरेले चाहिँ भर्खरै फेरि पनि माछा परेको भन्ने हल्ला चलेको गाउँमा। एउटा परेछ, मिठो साइजको परेछ अहिले चाहिँ। बढ्दैछ है बढ्दैछ। यहाँ चाहिँ माछाले खाएको भनेर फेरि यहाँ हाम्रो दाइले भनिसक्नु भयो है, पर्छ कि पर्दैन। तिनवटा रे, उही तिनवटा परेर यस
देखाएको
है। खै कुन कुन पऱ्यो?
मिलाउने त डल्लै
एउटा दुइटा खैलाउरे अर्को, ए यहाँ एउटा दुइटा तिनवटा
यहाँ हल्लाइदिरहेको यार।
एकछिनमै
पऱ्यो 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 यार। नाइस वान यार,
यहाँ छोडिदिउँ है, यहाँ छोडिदिउँ। अँ थाप्ने
भर्खरै परेको केमा छ है, परिरहेको त यार। नाइस पिस, एक सिल हुन लागिसक्यो यो सँगसँगै हाम्रो। हल्लायो हल्लायो, ओए ओए नाइस पिस,
एउटा मात्रै पऱ्यो। ओहो निस्किन्छ क्या।
एउटै मात्र रहेछ है। नाइस पिस पऱ्यो यार फेरि।
एउटा भनी झुन्डिरह मेरो त
ओए सिल लगाइदियो नि सिल लाउरे। यसरी नै पार्दै गयो भने त हामी त है माछा त मालामाल भइन्छ होला है लाउरे।
मलाई लगाएर जाने हो।
माला लाएर जाने, अघि गडौलाको माला लगाइएको थियो, माला बनाइएको थियो, अहिले चाहिँ माछाको माला
अघि पानीमा राखेको यिनीहरू पनि कालो हुन्थेन कि।
परेर पाउँदैन।
पऱ्यो।
सानो कति हल्लाएको कि ठुलै परा जस्तो गरेको।
सानो पऱ्यो अरे, यही पऱ्यो रहेछ। जस परिरह सानो सानो भए पनि पर्रा त लाउरे। हाम्रो क्रिस्टियानो रोनाल्डोले पार्रा त माछा दाउ छोप्दैछ हाम्रो क्रिस्टियानो रोनाल्डोले। ओए
पार्छ
क्रिस्टियानो रोनाल्डोले भोटी जुनियर पारिदियो। ठिकै छ, यतिको भने पनि परिरह है। खै गडल देखा त कस्तो भयो त।
एउटा पछि
एउटा बल्छीमा एउटा गलगलेमा नाइस भोटी परेछ फेरि। आज त परेको परेछ त।
यताबाट ल उता माथि अलि माथि छ, धेरै भइसक्यो छ।
भरिहाल्यो नि यो सिल त। हामी झुट बोल्दैनौँ कि भर्यो भने चाहिँ भरिदिइहाल्छौँ फेरि। लाउरेले फेरि एउटा भोटी पार्न सफल भइसकेको छ भने मैले पनि यहाँ ठुलो माछा मारिसकेँ, यी भ्लात्तै लडेर यस्तो भयो है। के गर्नु त अब म यसरी लडिहालेँ, अब खेतमा हिँडेपछि लडिहालिन्छ। उफ साथीहरू चाहिँ यता शीतल ताप्दैछ, हामी पनि एकछिन शीतल ताप्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि कन्टिन्यू यस्तो यस्तो भोटी चाहिँ मार्नुपर्ने हुन्छ है। ल साथीहरू चाहिँ यतातिर रमाइलो गर्दैछन् है शीतलतिर।
होइन एउटा झुप्पा
र हाम्रो माछा चाहिँ हेरेको कति पारे हाम्रो माछा हेर्दा है खेतमा नि।
वा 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 गाली गर्छ यो
खै देखा त बाबु कति माऱ्यो तिमीहरूले?
पर्यो
ल यति मारेर रहेछ। फेरि पऱ्यो रे हाम्रो यता फेरि सरले। कति हो कति आज त माछा त
भुइँमा खसेर पऱ्यो
ए परेर नि खस्यो। सेट टेन्सन भएछ।
मिलन
अर्ग्यानिक खानेकुरा आन्द्राभुँडी ल अङ्गुर अङ्गुर
के हो यो? हँ दबदबेको गेडा होइन है त?
ल पानी नपाएलाई दस बजीतिर
खाने त नि ल वेर ल ल ल ल ल
यसले त दबदबेको गेडा खाइदियो अरे। के खाना हुन्छ र यो?
अमर दाइ
यस्तो नि खाना हुन्छ र? दबदबेको गेडा त हो नि यो। ओ ओ ओ ओ ओ भोटी कतिवटा पऱ्यो?
एउटा कत्रो पऱ्यो यार।
हो म त नि यार ठुलो रहेछ यार।
त्यो त्यहाँ नथाप्नु अब।
ऊ त्यहाँ ल पारे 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 पारे। यहाँबाट बोलेको सुन्दैन होला नि। ओए टन्नै पऱ्यो क्या, चारवटा रे आमामा। त्यहाँ भ्याइ नभ्याइ छ है। अशोक दाईलाई चाहिँ माछा उनेर नयाँ सिल भर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ शीतल तापिरहेछौँ। कतिवटा पऱ्यो रे टोटल?
टोटल छवटा।
6वटा, दुईवटा गलगलेमा 6वटा माछा टोटल। भ्याइ नभ्याइ छ आज त। र हामी चाहिँ यहाँ रुखबाट सुटिङ गर्दैछौँ भने हाम्रो मित्रहरू फेरि यतापट्टि मस्त शीतल तापिरह है। के गर्नु त यस्तो गर्मी छ, हावा पनि चलेको छैन यहाँ त।
ल खाली आएर के।
चेन्ज गर, चेन्ज हल्ला खेल।
ल हाम्रो दाइले यहाँनिर टिन्टा पार्नु भयो अरे भन्ने खबर सुनिसकेँ मैले चाहिँ। नाइस सर्ट टिन्टा अब यहाँ उन्नुपर्ने हुन्छ। ए यो सिल पनि यत्रो भइसक्यो त। अर्को सिल चाहिँ भरिसक्यो, त्यो चाहिँ हामी माथि राख्यौँ। यो सिल पनि अब भरिने सिलसिलामै छ, भरिन्छ होला यो पनि आज त। अर्को पनि भरिन्छ, यो मात्र हो र अर्को पनि भरिन्छ यस्तो त। नाइस पिस पिस पोटी बाबाला। ओए अहिले त कति धेरै परेको आमा। ए तिनवटा परेर, तिनवटा होइन, हल्ला गरिदिनु पर्दो रहेछ क्या, अनि पर्दो रहेछ कि तिनवटा परिदिएर नि परेको क्या भनेको के। तिनवटा अब यो छातामा छवटा माछा हुन्छ। अनि त यी बस्नु भएको यो त झुन्डेको झुन्डे खा।
दुईटा
ल हेर्नुहोस् यसरी नै माछा पर्ने चाहिँ दुईवटा माछा यो खाइरहेको हुन्छ, अनि त्यसपछि चाहिँ टक्क झुन्डिरहेको हुन्छ।
छिर्जिन
पख्न यहाँ देखाइदिने अरू मान्छेले कसरी पर्दो रहेछ यस्तोमा बल्छी नभएकोमा भनेर जिज्ञासा उठिरह होला। यसरी अहिले
एउटा हान्यो हल्ली
ओइ पऱ्यो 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 एउटा पऱ्यो क्या भयो पख त झुन्डिरह यार यत्रोबाट भोटिन।
बाबु
बिग सर्ट नाइस सर्ट छ, नाइस सर्ट। लो न लो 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 कालो भोटी
ओ नानी तिमीहरू कहाँ जान्ला?
कति चिप्लो भएको। ल नाइस सर्ट पऱ्यो है यो चाहिँ। वे मिठो पऱ्यो, ठुलो रहेछ। नयाँ ठाउँमा नयाँ जोससँगै एउटा माछा परिसकेको छ भने त्यहाँदेखि गलगले हो र। वे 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 बब्बल पऱ्यो झन् है तिनवटा।
तिनवटा पर्छ।
ल दुईचोटि आँखै अगाडि देख्नु भयो होला होइन, दुईचोटि यति धेरै माछा परेको छ। दुई दुईवटा ए तिनवटा, एउटामा एउटामा एउटा, चारवटा माछा
माछा पऱ्यो भने मजा पनि हुन्छ है मार्नलाई।
परिरहेन अहिले त एकैछिनमा पाँचवटा होइन त।
पाँच एक लटमा पाँचवटा टोटली ठिक छ,
एक लट उठाउँदाखेरि पाँचवटा भने त धेरै हो त नि।
धेरै हो, अति नै हो। एउटा जोस जागर हुनुपर्छ मान्छेलाई, इच्छा पनि होइन, बिना इच्छा केही पनि हुँदैन कि। मार्छु भनेर मात्र हुँदैन नि, सबै कुरो मिल्नुपर्छ।
अघि गडेउलाको माला उन्नु भएको थियो, अहिले चाहिँ माछाको मालै माला उन्दै हुनुभयो फेरि।
त्यही मालालाई उनीहरू त यत्रो यसकै लागि हो नि होइन।
हो त्यस मेहनतको फल देखिरहेको अहिले चाहिँ।
यो माछालाई त यति खाँदा कस्तो हुन्छ भने यसलाई बफाएर टक्क होइन, अनि घाममा सुकाएर एक दुई दिन यसो राखेर अनि यति फ्राई गरेर होइन बवाल हुन्छ क्या। अनि ग्रेभी हालेर टक्क रस हाल्न नि मिल्यो होइन, बवाल हुन्छ।
हो
अर्को त उता छ भरे होइन, धेरै नै छ।
दुई सिल हुन लागिसक्यो जे होस्। फेरि हल्लायो यहाँनिर छ
यो सानो
सानो परे चाहिँ पऱ्यो, खाली चाहिँ आएन जे यही भने नि पऱ्यो।
थुप्रो माछा छ हौ त्यहाँ, हल्लाइरहेको छ। ल
ल अर्को है अर्को, यसमा पनि माछा छ भन्ने सङ्केत आइरह। ओए सङ्केत आएर ओए कति धेरै पऱ्यो यसमा त।
माटो
तिनवटा आएर अनि
माल माल पऱ्यो हौ।
तिनवटा आइदिएर एकैचोटि। अनि ल यस्तो रमाइलो भएर अहिले चाहिँ माछा मार्नलाई।
चारवटा पाँचवटा चारवटा पाँचवटा भइगयो।
माछा फुर्सद छैन जे होस्।
ए बल्छी हेरौँ यो चाहिँ।
ल बब्बाले यो नयाँ सिलको पनि यति धेरै भइसक्यो माछा चाहिँ। यहाँ चाहिँ उन्ने बाँकी छ। पर्यो फेरि पर्यो अरे माथि। भ्याइ नभए छ आज त माछा मार्नलाई त। जे होस् मेहनत गरे अनुसार चाहिँ फल पाइरहेको हामीले चाहिँ अघि दिन के अरे 2 घन्टा 2.5 घन्टा आएर पुरा त्यो गलगलेको गडौला उनिरहेको थियौँ। अहिले चाहिँ पुरा यो माछा उन्दा उन्दा हैरान भइसक्यो फेरि।
नयाँ भोटी कति हो कति आज त।
मजा भयो।
ओए दुइटा आयो क्या, कत्रो कत्रो आयो साँच्चीकै, बब्बाल बब्बाल साइजको आएछ अहिले।
कत्रो कत्रो आइहाल्यो।
नाइस, यत्रो यत्रो पऱ्यो भने त मजा भइहाल्छ नि खेल्न नि। दुइटा पऱ्यो एकैचोटि अहिले चाहिँ। के विधि लागेको अहिले त है, यहीँबाट है भरिहाल्यो त यो सिल, अर्को सिल पनि भयो, दुई सिल भयो, फेरि अर्को सिल बनाउनु पर्ने भयो।
हो,
हल्लाइसक्यो अरे उता, यहाँ माछा हाल्ने फुर्सद छैन।
तर खान त सानो माछा मिठो हुन्छ कि।
आज अहिलेसम्म पारेको माछा देख्न सक्नुहुन्छ है, सरर दुई सिलभरि बनाइसकेको छौँ हामीले चाहिँ। अझै मार्ने क्रममै जारी नै छ, मार्ने क्रममै छौँ है हामी चाहिँ। अझै टाइम छ हामीसँग प्रशस्तै। सिकारी दाजुहरू अझै थाक्नु भएको छैन, मेन सिकारी चाहिँ उहाँ हुनुहुन्छ आज।
त
ल आजको माछा चाहिँ यति भयो। अब चाहिँ हामी टक्क प्याक गरेर अब घरतिर फर्किने तर्खरमा छौँ है।
त्यो भेट्टा चाहिँ हो।
अब बेला पनि भयो, झ्याउ पनि लाग्यो। अरूभन्दा नि भोक र तिर्खा चाहिँ एकदम लाग्यो कि यस्तो चर्को घाममा है।
पऱ्यो यो एउटा बल्छी ल्याउनु
ल्यायो सबै, एउटा त कहाँ हो त अनि बल्छी भएको।
यसरी
आजको माछा चाहिँ शिकार चाहिँ यति भयो है, अझ यहाँ पनि छ।
चाहिन्छ।
अब यसलाई चाहिँ अब पकाइ पुलाइ गरेर अब खानुपर्ने हुन्छ होइन।
अर्को एक घन्टा हो त। रमाइलो एउटा
मेमोरी अब फेरि कहिले जाने अब।
कुनै दिन अब अलि सिजन अलिकति लागेपछि अहिले भर्खर स्टार्टिङ गरेँ। यो माछा त ठुल्ठुलो हुन्छ नि पछि।
हामी दाइसँग अझै मार्ने छौँ पछि पछि नि। यो त थोरै हो, जम्मा दुई सिल, सबैजनाले एक एक सिल भएर हाल्नुपर्छ अहिले पछि पछि त।
एउटा एउटा झुप्पा बनायो भने त आमा भरिन्छ हो। आज दुइटा झुप्पाले नि यत्रो भइसक्यो त। अनि
झन् थाप्ने मात्र त रहेछ।
त्यो बनाउनु पऱ्यो पहिला, अरूभन्दा नि सबैभन्दा त्यो यसलाई माछालाई आहारा चाहिँ खोज्नुपर्छ सबैभन्दा मेन चाहिँ भनेको अरू त्यस्तै हो। एकचोटि अमिलो मिसाएर हाल्छु म।
दामी आजको चाहिँ शिकार चाहिँ बेसार र अब यो अमिलो हालेर एकछिन म्यारिनेट हानेर अनि टक्क दाइले पकाउनुहुन्छ है हामी चाहिँ।
डह्रो भयो
अनि त्यसपछि टक्क फाइनल रेडी भएपछि चाहिँ खाने बेला चाहिँ म देखाउँछु सबैजना आएपछि है सर। अब चाहिँ यो म्यारिनेट हुन्छ, अनि त्यसपछि किचनतिर जान्छ पाक्नलाई। आजको सेफ पनि तपाईँ होइन त?
हो, म यहाँ आफै बनाउँछु। अहिले हात चाट्छु है। हो, अमर म भने त कस्तो सेप हो भने सेप खतरा बनाउँदिनँ पहिला पनि। यो अमिलो हालिदियो भने के हुन्छ भने यो मजाले पाकेर यो हुँदैन कि, के अरे खोडिँदैन।
खोडिँदैन।
हाम्रो भाषा लोकल भाषामा डह्रो डह्रो सग्लो सग्लो हुन्छ।
अन्त अपरेसन गरेको रे म बस्न हुँदैन भन्छ नि। को? नत्र बनाइन्थेँ
बोले के बाहर
खोल्दै है के को अपरेसन गरेको।
ल अब चाहिँ यहाँनिर माछा पाकिसक्यो आज दिनभरिको मिहिनेत।
यस्तो
ल कतिको भोक लाग्यो त तँलाई?
अहिले
दह्रो भोक लाग्यो?
म घर गएर पनि भएको छैन।
नवीनलाई कति भोक लाग्यो त?
मलाई लास्टै भोक लाग्यो यार।
बाहिर बाबुलाई
ल भोक लाग्यो केटाहरूलाई। अब माछा रेडी भइसक्यो, अब टप्प खाएर अनि घर जानुपर्छ, रात परिसक्यो अहिले झिलिक्कै।
मलाई जाने
ल दामी भयो है। अब यो माछा चाहिँ अब चिउरासँग खानुपर्ने हुन्छ। ल लाउरे माछा खान, माछा माछा खाँदा यो piece, big piece, big piece, big piece.
मलाई खानु
हामीलाई
यो my God,
दिनभरिको मिहिनेत।
चिरिप्प
लाग्यो अमिलो
यस्तो फराइ गरे खै तल हाले माछा
दामी।
के हुन्छ?
नवीन नवीन ल
अलि हाल्नु न, म त एकैचोटि चौरामा खतरा
तलै हाल्नु माछा
म माछा खान्न, यो त मात्र खानु।
भन्नै बिर्सेछु क्या।
यता अमर आले फेरि बिजी के मोबाइलमा।
के भयो होला नि भाइ
मलाई नि कहिले खाम खाम भइसक्यो है।
दिन्छदेखि भोक लाग्यो भन्छ पुरै।
खाइहाल्यो भा।
साँच्चीकै हात चाट्ने जस्तो बनाउनु भयो रहेछ दाइले त।
हात चाट्न भनेको थियो होइन,
है लौरे कडा है।
खतरा।
हात चाट्ने जस्तो। यतै हो नि त नि।
सबै अन गर्देऊ न यहाँ।
पछाडि बालेको हुन्छ, उतै साइडको के मन्दिरको
ल आजको
अब अन गर्देऊ न।
भएन, यही मन्दिरको उतै।
दिनभरिको मेहनत यस्तै थियो है।
अमिलो लागेको छ।
तपाईँहरूलाई के कस्तो लाग्यो सर र कमेन्ट गर्नु नबिर्सिनु होला र जाँदा जाँदै लाइक पनि गर्नु नबिर्सिनु होला र सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
हामीले नलाए यिनीहरू त हरियो झुप्य
बाई बाई।
त्यो मेरो दाजु।
चुप्पा गरिदेऊ न।